Good morning everyone. आज चाहिँ डिसेम्बर 2, सोमबार 8:30 बजे र मेरो साथमा हुनुहुन्छ मेरो प्यारो लक्ष्मणजी।
मेरो टी-सर्ट।
उहाँको टी-सर्ट काठमाडौँ, यो चाहिँ खासमा नेपालबाट मगाएको है। अनि आज चाहिँ म आइरन इन्फ्युजनको लागि भनेर आएको छु। मैले चाहिँ पहिलाको भिडियोमा पनि सायद भने कि भनिनँ, मेरो चाहिँ आइरन अलिकति कम भएको छ। मैले चाहिँ मेरो त्यो प्रेग्नेन्सी त्यो बुकलेटमा हेर्दाखेरि चाहिँ आइरन 42 कि 43बाट चाहिँ अहिले 9 भएको रहेछ। अनि 10भन्दा बिलो भयो भने चाहिँ आइरन इन्फ्युजन गर्नुपर्ने भनेर रिकमेन्डेड रहेछ। त्यही भएर मेरो चाहिँ खासमा डिसेम्बरको 16 तारिकमा मैले डेट बुक गरेको थिएँ। इनिसियल्ली चाहिँ मलाई के लागेको थियो भने म बिदामा पनि बस्छु अर्को हप्ताबाट, त्यतिखेर अब काममा लिभ पनि लिनु पर्दैन, म I can manage भन्ने भएको थियो। तर मलाई लास्ट विक चाहिँ अलि गाह्रो, अलि फटिग्ड हुन थालेपछि चाहिँ मैले आफैले हस्पिटलमा कल गरेर नजिक लिएर आउन पाए हुन्थ्यो भनेर आज डेट मिलेको थियो। अनि म चाहिँ आज लाइफमा फर्स्ट टाइम आइरन इन्फ्युजन गर्न गइरहेको छु। अनि थर्ड ट्राइमेस्टरमा चाहिँ आइरन इन्फ्युजन धेरैले गर्नुहुने रहेछ। अब मैले त नन प्रेग्नेन्ट हुँदाखेरि पनि गरेको थिइनँ होइन। आइरन ट्याब्लेट चाहिँ सधैँभरि लिइरहेकै हो मैले, तर it's not working on me anymore. र हामी चाहिँ आइसक्यौँ। हामी कुन हस्पिटलमा जाँदैछौँ डियर आज?
बर्नसाइड होइन, तर एउटा होइन, भर्खर मैले एयरप्लेन मोड राखेर अन गरेको, मेरो नेट चल्न ऊ नेट सिम आयो कि नेटवर्क।
ए,
मैले चाहिँ भर्खर सिम चेन्ज गरेको, सिम मतलब नेटवर्क चेन्ज गरेको थिएँ, सिम प्रोभाइडर भोडाफोनबाट कोगनमा, अलिक महँगोबाट सस्तामा सोन्साको नि गर्छौँ है। हिजो सन्डे गरेको, सन्डे नहुने रहेछ। अनि अहिले हुन्छ कि भनेर एयरप्लेन मोडमा राखेर उ गरेको, ट्याक्क भइदिएर कि।
ए, भनेपछि त्यो सिम एक्टिभेट हो?
भयो।
ए।
हामी चाहिँ बर्नसाइड हस्पिटल भन्नेमा जाँदैछौँ।
अनि
त्यसमै हो मैले प्लेसमेन्ट गरेको 4 विक्सको। त्यो भएर यो एरिया एकदम यहीँ गाडी राख्थेँ मैले पहिला।
ए, यहीँ गाडी राख्छन्थ्यो है? अनि तपाईँहरूलाई म एउटा एकदम फनी स्टोरी भन्छु ल। म चाहिँ मेमा प्रेग्नेन्ट भएको हो। अनि उहाँको त्यतिखेर बर्नसाइड हस्पिटलमै प्लेसमेन्ट भइरहेको थियो। अनि हामी अप्रिलको एन्डतिर कि मेको फर्स्टतिर, अब चरम जाडो थियो नि त त्यो बेलामा, अनि हामी दुईजना आएको थियौँ कि यहाँ कता रहेछ हस्पिटल, कता राख्ने गाडी भनेर। अनि अब अहिले चाहिँ अब मेरो सबै अपोइन्टमेन्टहरू बर्नसाइडमै भइरहेछ। लास्ट मैले अहिले भर्खर काउन्ट गरिरहेको थिएँ, अब म 8 महिना पुग्छु नेक्स्ट विक। अनि होल यो 2024मा त यो ठाउँ कति आउनु पऱ्यो है भनेर भनिरहेको थिएँ क्या मैले। कस्तो मजाको कोइन्सिडेन्स है डियर। ल, अब चाहिँ हामी हतार गर्दैनौँ, स्लाइटली हिँड्छौँ पनि, किनभने मलाई मेरो ब्लड सुगर लेभल म्यानेज पनि गर्नु छ। र म तपाईँहरूसँग भित्र गएर भेट्छु है। मेरो खुट्टा चाहिँ हल्का अझ टाइट टाइट हुन थालेछ। अब हुन त सुन्निने बेला नै यही हो। आजको वेदर कति राम्रो, आहा। अनि लक्ष्मणजीको मलाई टी सर्ट पनि कस्तो मन पर्यो यहाँ। काठमाडौँको लङ्गिट्युड र ल्याटिट्युड लेखेको जस्तो छ यहाँ। अनि अब चाहिँ मेरो काम पनि धेरै छैन, जम्मा 4 दिन हो भनेर आनन्द मानेर हिँडिरहेको छु। अनि म चाहिँ अहिले 30 हप्ता रनिङ हो, अब 31 लाग्छु समटाइम this week. अरू मान्छेहरूले चाहिँ 34, 35सम्म पुस गरेर काम गर्न सक्नुहुन्छ है, तर मेरो कन्डिसनमा चाहिँ it's a bit different. तर हामीले कडी पत्ता लगायौँ जस्तो छ डियर। मलाई धेरै थकाइ लाग्ने होइन, यही आइरनले गर्दा जस्तै हो जस्तो। अनि मलाई चाहिँ खासमा लो आइरनको सिम्टम्स चाहिँ के भएको भने मलाई हार्ट प्याल्पिटेसन धेरै हुने, अनि एन्जाइटी जस्तो हुने फर नो रिजन। त्यो एन्जाइटी भन्नाले केही स्ट्रेसवाला एन्जाइटी होइन कि हार्ट प्याल्पिटेट हुने, अनि चिटचिट पसिना आउने, अनि एक्कासी ऊ हुने, बेहोस भएर हुन्छ नि रक्सी खाएको मान्छे टिप्सी जस्तो हुने।
आज चाहिँ हस्पिटलको फ्रन्ट एन्ट्रीबाटै छिर्नु परेछ नि त।
ए, किनभने म के अरे, मेरो अब्सटेट्रिसियनलाई भेट्न जान होइन नि त है।
हामी साइडबाट जाँदा हुन, त्यताबाट गयो नि हुन्छ। आज चाहिँ अब गेटबाटै छिरे जस्तो गरौँ न।
ए, अब लक्ष्मणजी अझ फ्यामिलियर हुनुहुन्छ त्यो हस्पिटलमा एक महिना प्लेसमेन्ट गर्नुभयो मान्छे। अनि मलाई चाहिँ होइन, मैले चाहिँ के थाहा भयो भने मलाई असाध्यै हिउँ खान मन लाग्ने क्या डियर, आइस चपाउन मन लाग्ने क्या, आइस टोकिराख्न मन लाग्ने।
ए हो।
अनि मैले त्यो मिल्कमा, बटर मिल्कमा, दहीमा यति धेरै आइस हालेर खान थालेको थिएँ क्या। अनि कति धेरै, अनि म एकचोटि घाँटी ख्याप्पा पनि भएको थियो। अनि त्यो पनि लो आइरनको सिम्टम रहेछ क्या डियर। थकान त कति हो कति, तर hopefully it's going to get better. मैले चाहिँ यहीँ मेरो बिजिएल पनि चेक गरेँ, 5.7 आएछ। वाउ। यहाँको नर्सहरू चाहिँ कस्तो जाति, मलाई भोक लागेको छ कि छैन भनेर सोध्नुभयो। अनि यो चाहिँ मेरो सिक सर्टिफिकेटको ऊ भयो, डक्टरलाई भन्न लाउनुपर्छ। अनि मेरो लागि भनेर यसो खाजा पनि मिलाइदिनु भयो। मेरो चाहिँ आइरन इन्फ्युजन सुरु भयो जस्तो छ। ए होइन रहेछ, यो चाहिँ साल्ट वाटर हो। यसले चाहिँ सायद के गरिरहेको होला भनेर क्या। अनि त्यहाँ कुनामा चाहिँ एकजना मान्छे हुनुहुन्छ। अघि त सुरुमा चाहिँ त्यो नसा फेला पार्ने बेलामा चाहिँ हल्का दुखेको थियो, अहिले चाहिँ दुख्न पनि कम भयो। Thank God, मलाई अघि कस्तो डर लागिरहेको थियो। भर्खरै मेरो आइरन इन्फ्युजनको काम सकियो। म चाहिँ लक्ष्मणजीलाई यहाँ खोज्दै हिँडेको छु। अनि उहाँले चाहिँ मलाई यतैतिर छु भनेर भन्नुभएको थियो। ओहो, यो मान्छेलाई यहाँ आएर
भयो।
मोजा के अरे जुत्ता खोलेर आरामले बसिरहेको छ रहेछ।
पुरै टिकटक हेरिरहेको थिएँ मैले त। लगभग यो नयाँ सिमको महिनाको 25 जिबी हो नि त, 1 जिबी त आजै सघाउन लागेको जस्तो लागिरहेको थियो। मैले पुरै लो डाटा मोडमा बसाउ एकछिन।
कस्तो राम्रो देखेको थियो र हजुरलाई।
म त अनि अहिले बस्दा बस्दा होला यसो हिँडेँ है, अनि फुलहरू रहेछ यहाँ होइन, त्यहाँ हेर न, अनि फुलहरूको फोटो खिचेँ। यो आइफोन 16को माक्रो क्यामेरा हुन्छ नि
अब यसो हाँसेछ त म हजुरको यहीँबाट फोटो खिच्छु।
यसो।
अनि बल्ल बल्ल सक्यो, कस्तो चिसो भइरहेछ डेर। मलाई यतातिर भन्न त भनेको थियो चिसो हुन्छ भनेर।
निकाल्यो त्यो ऊ
निकाल्यो। अनि म पानी खाइहाल्छु, अनि म बाँकीको कुरा गर्छु ल।
है। यसलाई फोटो खिच्नु पऱ्यो अरे। यस्तो देखिनु भएको छ है तपाईँ। खै एकचोटि पछाडि रोटेट गरेर त ज्यान कस्तो देखेछ।
म कति मोटो भएको छु भनेर।
कस्तो लुज कम्फोर्टेबल ड्रेसअप गरेछौ त।
एकदमै कम्फोर्टेबल ड्रेस लगाएर आएको आज मैले, लुगा लगाएर।
Let's go, let's go. कस्तो खतरा खिच्छ है यसले।
राम्रो खिच्छ है। अनि म के अरे हाम्रो युट्युब फ्यामिलीलाई भन्छु ल आजको यो कस्तो भयो भनेर।
भन।
अनि म माथि गएँ है, अनि माथि नर्सहरू कस्ता जातिहरू हुनुहुँदो रहेछ। अनि उहाँहरूले चाहिँ मलाई के अरे तिम्रो डक्टर आउनुपर्छ अनि बल्ल स्टार्ट हुन्छ भनेर भन्नुभयो। अनि मेरो चाहिँ खासमा 9, 9:15मा स्टार्ट हुनुपर्ने, तर डक्टर सर्जरीमा हुनुहुँदो रहेछ। अनि 9:45मा यस्तैमा आउनुभयो, 9:40तिर आउनुभयो। अनि उहाँलाई देखेपछि त कस्तो त्यो डेढ क्राउडमा चिनेको मान्छे हुन्छ नि ऊ भएको। अनि
के भन्थ्यो नि डक्टरले?
डक्टरले how are you darling भन्नुहुन्थ्यो। अनि मैले I'm doing good भनेँ। अनि मैले चाहिँ डक्टरलाई सरी डक्टर, अब डिसेम्बर 16मा पुग्थ्यो मेरो आइरन इन्फ्युजन, मैले चाहिँ चाँडै नै गरौँ, म अलि धेरै टायर्ड भएको हुनाले भनेँ। अनि उहाँले चाहिँ that's not a problem भन्नुभयो। अनि नसा कस्तो नसा लिएर आएको छौ हेर्नु पर्यो भन्नुभयो। अनि खै नसै फेला पार्नु भएन है। अनि नसै फेला पार्नु भएन, हात यतापट्टि पोल्टाएर यतापट्टि पोल्टाएर हेर्नुभयो। अनि पछि फेला पारेर अलिकति स्टिङ हुन्छ भन्नुभयो, तर मलाई त कस्तो दुखेको कि डियर। अनि डियर यहाँ त्यो इन्जेक्सन गर्ने बित्तिकै मलाई दुख्ने बित्तिकै बेबी त कस्तो मुभ भएको क्या त्यो। डियर योभन्दा त फ्रन्ट क्यामेराले राम्रो आउँथ्यो होला, नखिच्ने ए।
खिचिरहेछ।
अनि कस्तो बेबी त मुभ भयो है, पुरै छचल्क्या जस्तो भयो।
अनि त्यसपछि अनि पहिला चाहिँ साल्ट वाटरले उ गर्नुभयो। अनि मलाई चाहिँ क्या दुख्यो है। अनि मैले मलाई हल्का दुख्यो भनेको, अनि डक्टरले यता त दुख्नु नर्मल हो, किनभने स्किन त्यही पेनेट्रेट भएको छ, यतातिर दुख्यो भने चाहिँ भन्नुपर्छ, एलर्जिक रियाक्सन हो भन्नुभयो। तर मलाई अरू केही कतै पनि दुखेन। अनि त्यही भएर तर कस्तो बोरिङ लागेर मलाई त है।
अनि तर फोन सोन चलाउन पाइन्छ नि, होइन?
अँ, फोन त चलाउन अँ, वाइफाई पनि दिएको रहेछ, किनभने मेरो आफ्नो डाटा चलेन।
तिमीलाई त वाइफाई पनि दिएको रहेछ।
अनि सबैजना त्यो चाहिँ डे सर्जरी वार्ड रहेछ डियर।
सबै।
बिचरा कसैको आँखा उ भएको, कसैको खुट्टा उ भएको आएर अब्जर्भेसनको लागि राख्ने रहेछ है।
अनि तिमीलाई त खाना पनि दिएको थियो त, होइन? चिज एन्ड क्र्याकर्स।
अँ, अनि मलाई चाहिँ भोक लागेको छ भन्नुभयो। ठ्याक्क मैले मेरो ब्लड ग्लुकोज लेभल चेक गराएको थिएँ, अनि क्या नर्मल आएको थियो है। अनि मलाई भोक पनि लागिरहेको थियो। अनि नर्सले चाहिँ भोक लागेको छ भने म चिज एन्ड क्र्याकर लिएर आउँछु भन्नुभयो। अनि मैले हुन्छ चिज एन्ड क्र्याकर लिएर आइदिनु भने। अनि कोकाकोला स्प्राइट के खाने हो? अनि होइन होइन, म नखाने त्यस्तो केही भने। अनि पानी लिएर आउनुभयो। तर कस्तो जातिकै डियर, अरू मान्छेहरूले चाहिँ धमाधम नर्सहरूलाई कफी माइलो के के मगाएर खाइरहेको थियो डियर।
है।
अनि
अनि त्यसपछि त्यो सकेपछि आधी घन्टा राख्दो रहेछ त्यहाँ।
अनि त्यो त खासमा 25-30 मिनटमा आइरन इन्फ्युज सबै सकिसकेको थियो।
अनि डक्टरले अब आइरन ट्याब्लेट खानु कि नखानु भने?
अनि ए नखानु भनेको छ डियर।
हो।
अँ, मैले सोधेको थिएँ। अनि 7 to 10 days चाहिँ लाग्छ अरे मलाई बेटर फिल हुन। अनि डक्टरले आज कहिले हो म्याटर्निटी लिभ स्टार्ट भन्नुभयो। मैले यो फ्राइडेसम्म काम गर्छु अनि लिभमा हुन्छु भनेको। अनि उहाँले चाहिँ perfect timing, you will start to get more tired but this iron infusion will help you भन्नुभएको थियो। अनि
त के हो अब, दिनरात पुरै एनर्जी भएर नाच्ने गाउने, हँ?
तर डियर मलाई कस्तो त्यो डिजी भएको जस्तो हुन्थ्यो नि त धेरै। I think it will get better dear. अब हामी कारमा जाउँ अनि म लास्ट क्लिप बनाउँछु। कस्तो तिर्खा लागेको क्या मलाई, पानी पिउँछु ल।
हामी रेकर्डिङ गरिरहेछौँ है।
अनि आइरन इन्फ्युजनको काम भयो, तर नर्सहरूले चाहिँ प्रत्येक 15 मिनट्समा मेरो ब्लड प्रेसर चेक गर्दै हुनु त नि डियर।
ए हो।
यस्तो खतरा ब्लड प्रेसर चेक गर्ने कि हातले नगर्ने, मेसिनमै हुँदो रहेछ। त्यो रिक्लाइनर चेयरमै हुँदो रहेछ।
अँ हो त। अँ, रिक्लाइनर चेयरमा।
एकछिन, रिक्लाइनर चेयरमा हो कि केमा डियर? अब you know it better.
माथिको होइन, यस्तो हुन्छ। अँ, तर त्यो हातले थिच्नु पर्दैन, लगाइदिने अनि मेसिनमा स्टार्ट गऱ्यो भने मेसिनले आफै गर्छ।
त्यो नर्मल हो, यता त हल्का पेन हुनु।
त्यो हल्का हात सुन्ने हो कि के हो तिम्रो?
मेरो त डियर यसरी नै सुनिन्छ नि मेरो त प्रेग्नेन्सीमा।
हो, अगाडि फर्काउँदा हात, हात त तिम्रो सानै हो, तर अलिकति सुन्नेको जस्तो लाग्यो मलाई, हो।
अँ,
ल ठिकै छ।
मेरो त हिजो अस्ति पनि सुनिरहेको थियो, तर कस्तो यतातिर यो एरिया दुखेको।
अँ, अब यस्तो हो नि त, बडीमा तिम्रो नयाँ चिज आयो नि त एकैचोटि, अनि त्यही भएर बडीले अलिअलि रियाक्ट गर्छ होला।
अनि मैले भन्दा के भनेको थिएँ भने, अनि नर्सहरूले चाहिँ 15-20 मिनट्समा आएर
अनि कति ब्लड प्रेसर ठिक थियो?
ठिक थियो, एकदम नर्मल थियो, अलिकति नर्मलभन्दा लो हो भनेको थियो स्टार्टिङमा चाहिँ, तर बिचबिचमा चाहिँ नर्मलमा आइरहेछ भनेर भनेको थियो। तर हाई हुनुभन्दा त डेफिनेटली लो नै हुनु ठिक हो यो बेलामा। अनि बेबी पनि यस्तो मुभ गरेर है, यता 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 यतादेखि उता मुभ गरेर क्या डेन्जर भएको थियो डियर। अनि लास्टमा यो निकालिसकेपछि चाहिँ आधा घन्टा अब्जर्भेसन गर्छौँ हामी भनेर भन्नुभयो। अनि आधा घन्टा अब्जर्भेसन गर्नुभयो। अनि डियर हजुरले त्यही प्लेसमेन्ट गर्छ हो नि त है, हजुरको खुट्टा किन नदुखोस् क्या डियर, उनीहरू एकछिन पनि बस्न पाएको थिएनन्।
तर मैले डे सर्जरी अलिक बिजी हुन्छ होला, तर मैले वार्डमा गरेको त्यस्तै हुन्छ नि।
ए 4-5जना नर्सहरू डियर है, दौडा दौडै यताबाट उता उताबाट यता गरे गरे थिएँ। अनि थिएन।
स्टुडेन्टहरू थिएनन्? अनि त्यो क्यानुला कसले झिक्यो लास्टमा?
क्यानुला त्यही मेरो त्यो स्टार्टिङको नर्सले जसले अब्जर्भेसन लिइरहेको थियो नि, उहाँले निकाल्नु भयो। अनि पछि चाहिँ मलाई एउटा राम्रो नर्सिङ असिस्टेन्टले तल म्याटर्निटी वार्डसम्म पुर्याइदिनु भयो। अनि त्यहाँ तल गएँ म। अनि तल गएपछि एउटा बुढी मिडवाइफले मेरो चाहिँ अब बेबीको हार्ट रेट पहिला पनि चेक गरेको थियो बिफोर the procedure अनि आफ्टर the procedure पनि रहेछ। अनि उहाँले मेरो सातो लग्नुभयो, किनभने she couldn't find heartbeat क्या। अनि उहाँले चाहिँ खालि यतातिर यो राइट लेफ्ट साइडतिर मात्रै डप्लरको त्यो मेसिनको त्यो ऊ हाल्नुभयो, त्यो थिङ हाल्नुभयो। मैले चाहिँ प्रायः जसो मिडवाइफहरूले चाहिँ राइटमा लगाउनुहुन्छ, I can feel her in right भनेको, उहाँले चाहिँ होइन लेफ्टमै हुन्छ हुन्छ भनेर भन्नुभयो है। 5 मिनट बितिसकेको थियो, फेलै पार्नु भएन क्या। अनि मलाई त क्या डर लाग्यो। अनि मैले is everything okay भनेको, अनि होइन मैले जस्ट बेबीको हार्टबिटै फेला पारिनँ भन्नुभयो। अनि पछि मेरो औँलामा एउटा के हो यस्तो जस्तो च्यापिदिनु भयो। अनि च्यापिदियो, खै त्यसलाई होला थाहा होला त्यो।
के हुँदो रहेछ त्यस्तो क्लिप जस्तो हाम्रो लुगा सुकाउने च्याप्ने जस्तो।
त्यो च्याप्नु भयो। अनि च्यापिसकेपछि त मलाई त कस्तो कस्तो लागेर है।
तिमी बेडमा फ्ल्याट सुतिरहेको थियौ?
फ्ल्याट सुतिरहेको थिएँ अनि यतापट्टि मात्रै रुममा लगाएको थियो।
के रुममा लगाएको थियो?
त्यो बिहानको जस्तो चेयरमा गराएको थिएन। बिहान त कस्तो सजिलै निकालेको थियो है। अनि त्यो बेडमा यतापट्टि मात्र युज गर्नुभयो कि।
तर बिहान त्यसरी बाहिरै गर्नुहुन्थ्यो त, त्यो त ओपन एरिया थियो नि है।
तर कोही थिएन त्यहाँ, त्यही भएर होला।
जे भए पनि
किनभने हामीले यो निकाले हुन्छ नि त।
प्राइभेसी भन्ने कुरो हो नि त।
अनि पछि मैले अनि भनिरहेको थिएँ क्या उहाँलाई, होइन यतातिर धेरै मुभ गरिरहेको हुन्छ, यतातिर एकचोटि लगाउनु न भनेको। अनि उहाँले यतातिर लगाएपछि चाहिँ सी फाउन्ड it के हार्टबिट। अनि "Your baby is playing hide and seek with me" भन्नुभयो। अनि कस्तो रिलिभड फिल भयो म त है। अनि उहाँले चाहिँ धेरै भयो मैले हार्टबिट चेक नगरेको, त्यही भएर I think I'm Doppler, "It's been long since I have done this, I have been running out of practice" भन्नुभयो।
Doppler use गरेको।
किनभने उहाँ त्यो नर्सिङ स्टेसनमा मात्रै त्यो फाइलहरूमा के के टाइप गर्ने काम गर्नुहुन्छ जस्तो लाग्यो क्या मलाई।
ए क्लर्क जस्तो होला, एडमिन टाइपको।
तर म त कस्तो एकछिनमै मेरो त मुड अफ भएको के, त्यो फेला नपारी चाहिँ "Oh God, what is this" जस्तो भएको होइन। तर म चाहिँ एकदमै टायर्ड छु डियर, I don't know किन। एकदम लेथार्जिक जस्तो है।
तिमीले केही खाएको छैनौ अनि त्यो आइरनले उ गरेर रियाक्ट गर्छ नि त।
सो आजको यही हो।
अब हामी
थर्स्ट ए, अब हामी कहाँ जान्छौँ?
aldi.com.au गएर दुध सुध किन्छौँ, खानेकुराहरू सब सकेको छ है।
ए एलडी जान्छौँ।
Will
See you there.
record a small clip there. यहाँ पुरै माकुराले जाले, माकुराहरू म यस्तो प्राय उ छु कि मैले माकुराहरूलाई राखेको छु होइन। ओके, let's go. त्यहाँ ऐनामा हेर त, होइन ऐनामा तिम्रो कहाँ छ ऐना?
Bye. ए।
खतरा देखिँदो रहेछ खै, धेरै छ फेरि ऐनामा। फोनै आयो अघि कस्तो आयो त्यो अहिले उता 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 ऐना छ।
आयो ए, ठिकै छ डियर, जाउँ जाउँ।
कस्तो खतरा। ऐनामा हेर न अलि उताबाट। अब
हामीले चाहिँ अलिअलि यसो खानेकुराहरू किनिसक्यौँ। अनि म चाहिँ साह्रै थाकेको हुनाले अब म बेडमा गएर बस्छु। अब चाहिँ म कारमा गएर बस्छु।
आजको भिडियो हामी यति नै गर्छौँ।
आजको भिडियोमा हामी यहीँ
आइरन इन्फ्युजन स्पेसल एपिसोड यति नै।
गुड बाई भन्छौँ।
सुन्नेलाई सुनको माला, भन्नेलाई मनको माला।
अब म सायद तपाईँहरूसँग अर्को हप्ता भेट्नेछु अथवा 2 विक्स पछि चाहिँ मेरो ग्रोथ स्क्यान छ, 32 विक स्क्यान छ र अल्ट्रासाउन्डको राजकुमारी हो नि त डियर म। अनि म त्यतिखेर भेट्छु तपाईँहरूसँग। यही हो, आज चाहिँ एकदम गर्मी भएको छ। र अब म ढिला सुस्ती नगरिकन म क्यामेरा अफ गर्छु। बाई।